मानव र जुन यो पृथ्वी छ, मानव र पृथ्वीको चाहिँ शान्ति र समृद्धिको निम्ति चाहिँ साझेदारी गर्नु भनेको चाहिँ दिगो विकास हो जस्तो मलाई लाग्छ।
नमस्कार, म प्रियङ्का खड्का, युवाको साधारण सदस्य। पडकास्ट सिरिजको चौथो एपिसोडमा सुनिराख्नुहुने सम्पूर्ण श्रोतालाई धेरै धेरै स्वागत गर्न चाहन्छु। हाल 18 to 26 सेप्टेम्बरमा विश्वभरि नै ग्लोबल गोल्स विक सेलिब्रेसन चलिरहेको छ। यसलाई मार्क गर्दै हामी पनि पडकास्टको थ्रुबाट डाइभर्स ब्याकग्राउन्डका युथहरूसँग इन्टरेक्ट गरेर मनाउँदैछौँ। यो पडकास्ट युवा र युनाइटेड नेसन भलन्टियर्सको कोलाबोरेसनमा आयोजित गरिएको छ। सो पडकास्टमा हामीले youth role on localizing SDG यानि दिगो विकास लक्ष्य स्थानीयकरणमा युवा भन्ने विषयमा आधारित रहेर विभिन्न क्षेत्रका युवा साथीहरूसँग जो आफ्नो व्यक्तिगत लेभलबाट वा संस्थामा आबद्ध भएर आफ्नो र समुदायको विकासमा केही न केही कार्य गर्दै गर्नुभएको छ, उहाँहरूसँग कुराकानी गर्नेछौँ। र आज यसै क्रममा हामीसँग जोडिनु भएको छ अर्को एनर्जेटिक युवा साथी रोशनी अधिकारी। उहाँ हाल नेपाल ल क्याम्पसमा कानुन विषयमा ब्याचलर गर्दै हुनुहुन्छ र उहाँ नयाँ कुरा सिक्न भने कहिले हिचकिचाउनु हुँदैन र हाल ब्लाइन्ड युथ एसोसिएसनको बोर्ड मेम्बर र एमनेस्टी इन्टरनेसनलको मेम्बर पनि रहनु भएको छ। आउनुहोस्, स्वागत गरौँ उहाँलाई। Welcome to our podcast रोशनीजी।
धन्यवाद।
मैले अलिकति अगाडि पनि रोशनीजीको परिचय दिइसकेँ, तर हामीलाई सुनिराख्नुहुने अडियन्सलाई चाहिँ रोशनी दिदीले आफ्नो परिचय राखिदिनुहोस् न।
मेरो नाम चाहिँ रोशनी अधिकारी, मेरो स्थायी ठेगाना अजिरकोट 3 गोर्खा र म हाल बालाजु हाइट बोहोरोटार बस्दै आएको छु र यसै गरी नेपाल क्याम्पसमा बिएलएलबी पाँचौँ सेमिस्टर पढ्दैछु। मेरो चाहिँ ब्याकग्राउन्ड भन्नुपर्दा म चाहिँ एउटा दृष्टिविहीन महिला पनि हो। मेरो लक्ष्य भनेको चाहिँ यसै गरी महिला तथा अपाङ्गता भएका व्यक्तिहरूको हक हित र अधिकारका निम्ति थोरै भए पनि कदम उठाउने र यसै गरी चाहिँ देशलाई चाहिँ कसरी समृद्ध बनाउन सकिन्छ भन्ने विषयमा पनि केन्द्रित रहनु चाहिँ मेरो एउटा लक्ष्य रहेको छ। र मेरो रुचिको बारेमा कुरा गर्नुपर्दा सामाजिक मुद्दाहरूमा पनि अघि बढ्न इन्ट्रेस्ट लाग्छ र सोसल कनेक्सनहरू बढाउनु पनि मेरो एउटा रुचिको विषय रहेको छ। र यसै गरी विभिन्न खोज अनुसन्धानहरू गर्नु, विभिन्न कार्यक्रमहरूमा लिडरसिपहरू लिनु, यो पनि मेरो एउटा चाहिँ रुचिको विषय रहेको छ।
सामाजिक कार्य र मुद्दामा चाहिँ मलाई इन्ट्रेस्ट लाग्छ भन्नुभयो होइन। समाजमा चाहिँ तपाईँले के त्यस्तो समस्याहरू देख्नुभयो? तपाईँ चाहिँ यतातिर तपाईँको रुचि जाँदाखेरि चाहिँ तपाईँले कस्तो समस्या वा समाजमा हाम्रो कस्तो चाहिँ सिनारियो देख्दा चाहिँ तपाईँलाई यस्ता कुराहरूमा चाहिँ रुचि लाग्यो?
मलाई चाहिँ सानैदेखि डिस्क्रिमिनेसन मन पर्दैन थियो। देशकै रूपमा होस् कि एउटा परिवारकै रूपमा होस् होइन, एउटा घरमा छोरा र छोरी दुईजनाले जन्म लिन्छन् भने उनीहरू बिच हरेक हिसाबमा चाहिँ उनीहरूले चाहिँ इक्वालिटी चाहिँ महसुस गर्न पाउनुपर्छ जस्तो मलाई लाग्छ। र यसै गरी यो हाम्रै वर्गहरूमा पनि धेरै च्यालेन्जेसहरू छन्। एक्सेसिबिलिटी भनेको के हो भन्ने विषय नै बुझ्न सकेका छैनन्। मलाई चाहिँ के लाग्छ भन्दा त्यो अधिकार खोज्नुभन्दा अगाडि चाहिँ यो कुनै पनि विषय भनेको के हो भनेर चाहिँ बुझाउनु पर्छ जस्तो लाग्छ। यो चिज नै धेरैले बुझेका छैनन्। त्यस कारणले गर्दा फेरि लिगल लिट्रेसीको माध्यमद्वारा हुन्छ कि अन्य कार्यक्रमहरूको माध्यमद्वारा हुन्छ, यो विभिन्न यो समस्याको जरो चाहिँ के हो र यसलाई चाहिँ कसरी समाधान गर्न सकिन्छ त भन्ने विषयमा चाहिँ केन्द्रित रहेर चाहिँ अबको सामाजिक कार्य अगाडि बढाउनु पर्छ जस्तो मलाई लाग्छ।
सो अहिले चाहिँ तपाईँ कस्ता कस्ता विकासका कार्यहरूमा चाहिँ अहिले हाल इङ्गेज हुनुहुन्छ?
म चाहिँ अहिले पढ्दै गरेको स्टुडेन्ट नै हो, त्यही भएर त्यति धेरै कार्यमा त इन्गेज छैन, तर पनि अब आफूले जानेका ज्ञान सिपहरू चाहिँ अब विभिन्न कार्यक्रमहरू गरेर सेयरिङ गर्ने अथवा लिडरसिप लिने होइन। कतिपय व्यक्तिहरूलाई चाहिँ अधिकारको बारेमा पनि जानकारी छैन। म चाहिँ एउटा कानुनको विद्यार्थी भएको कारणले गर्दा हाम्रो अधिकारभित्र चाहिँ यी पर्छन् है भनेर चाहिँ उनीहरूलाई अवेर गराउने, अधिकार हनन भएको खण्डमा चाहिँ के कस्ता रेमेडीहरू चाहिँ लिएर अगाडि बढ्न सकिन्छ त भन्ने विषयमा पनि जनचेतना फैलाउने यस्तो खालको चाहिँ म कार्यमा इन्भल्भ भएको छु। र यसै गरी यो हाम्रै यो डिजेबिलिटीभित्र पनि विभिन्न सुनवाई नभएका मुद्दाहरू छन्, एडभोकेसी गर्न धेरै कुराहरू छन्, ल्याप्सेसहरू छन्। जस्तै एजुकेसन सिस्टमहरू पनि कतिपय हामी मैत्री छैनन्, अनि यिनीहरूलाई चाहिँ कसरी मैत्री बनाउन सकिन्छ त भन्ने विषयमा सरकारवालाहरूसँग एडभोकेसी गर्ने पनि इन्भल्भ भएको छु होइन।
हाल दिगो विकास भनेर जे कुरामा पनि जोडिएर आइरहेको हुन्छ, आफै पनि कानुनको विद्यार्थी तपाईँ होइन, सो यसको बारेमा चाहिँ तपाईँ कतिको परिचित र जानकारी हुनुहुन्छ बताइदिनुहोस्।
मलाई चाहिँ यो दिगो विकास भन्नाले एउटा सेन्टेन्समा भन्नुपर्दा मानव र जुन यो पृथ्वी छ, मानव र पृथ्वीको चाहिँ शान्ति र समृद्धिको निम्ति चाहिँ साझेदारी गर्नु भनेको चाहिँ दिगो विकास हो जस्तो मलाई लाग्छ। र यसका निम्ति चाहिँ एउटा गोल चाहिँ अर्को गोलसँग चाहिँ इन्टर रिलेटेड हुन्छ भन्ने हिसाबले चाहिँ मैले बुझेको छु। त्यस कारणले गर्दाखेरि चाहिँ सबै गोल चाहिँ सबै ठाउँको सबै व्यक्तिले चाहिँ प्रत्याभूत गर्न पाउनुपर्छ भन्नु नै सस्टेनेबल डेभलपमेन्ट गोल हो जस्तो मलाई लाग्छ।
सो तपाईँले गरिरहेको कामहरू चाहिँ यसरी नै सबै गोलका लागि छन् कि तपाईँ कुनै स्पेसिफिक गोलहरूको लागि पनि अलाइन भएर त्यसको प्राप्तिको लागि काम गर्दै हुनुहुन्छ हाल?
मलाई चाहिँ विशेष गरी गोल शिक्षणसँग चाहिँ सम्बन्धित रहेर चाहिँ काम गर्न रुचि लाग्छ। किन भन्दा मेरो इन्ट्रेस्ट भनेको ह्युमन राइट डिफेन्डर हो, अनि त्यसपछि मलाई चाहिँ एकदम जस्टिस प्रेमी बन्न मन लाग्छ र अरूहरूको हक अधिकारको बारेमा सचेत गराउनु भन्ने बित्तिकै यो चाहिँ गोल 1 देखि गोल 15सँग नै रिलेटेड छ जस्तो लाग्छ। गोल 16ले जस्टिस बोलिरहँदाखेरि गोल 5को जेन्डर इक्वालिटी, गोल 4को एजुकेसन, जुन यहाँ चाहिँ एक्सेसिबिलिटीको कुरा पनि गरेको छ गोल 16मा गरिरहँदाखेरि गोल 11ले बोलेको चाहिँ यो बिल्डिङको एक्सेसिबिलिटी, गोल 9ले बोलेको एक्सेसिबिलिटी पनि योसँग सम्बन्धित छ। त्यही भएर चाहिँ मैले गोल 16लाई टच गरेँ भने चाहिँ अप्रत्यक्ष अथवा प्रत्यक्ष रूपमा चाहिँ सबै गोलहरू आउँछन् जस्तो मलाई लाग्छ।
तपाईँ आफै काम गर्दै हुनुहुन्छ होइन, सो दिगो विकासको यो प्राप्तिको लागि चाहिँ तपाईँ जस्तै युवा वा हामी जस्तो युवाहरूले चाहिँ अझ के कस्ता भूमिकाहरू चाहिँ आफ्नो आफ्नो लेभलबाट चाहिँ के कस्तो भूमिकाहरू निर्वाह गर्न सक्छन्?
प्राप्तिको लागि चाहिँ मैले अगाडिदेखि नै जोडेको थिएँ, मान्छेले चाहिँ यो भनेको के हो भनेर चाहिँ अवेर गराउनुपर्छ सुरुमा चाहिँ। र सस्टेनेबल डेभलपमेन्ट गोल भन्ने बित्तिकै चाहिँ एउटा व्यक्तिले चाहिँ बिहान बेलुका चाहिँ स्वस्थकर खाना खान पाउनु पर्यो र एजुकेसन आफूले चाहे अनुसारको एजुकेसन लिन पाउनु पर्यो, भेदभाव रहित समाज हुनु पर्यो र एकदम स्वस्थ वातावरणमा चाहिँ बाँच्न पाउनु पर्यो भन्नु नै एउटा चाहिँ यो सस्टेनेबल डेभलपमेन्ट गोलको आशय हो र यो चाहिँ बुझाउनु पर्छ। यसको निम्ति चाहिँ के हुनुपर्छ भन्दाखेरि सबैभन्दा पहिला हाम्रो भूमिका चाहिँ यो रोजगारी सुनिश्चित गराउनमा हुनुपर्छ। रोजगारी सुनिश्चित भइसकेपछि नै मान्छेमा चाहिँ पैसा हुन्छ र त्यसपछि गोल 1 र गोल 2 को भोकमरी र अन्य गरिबीको कुराहरू चाहिँ पुरा गर्न सकिन्छ, त्योबाट चाहिँ मुक्त रहन सकिन्छ। त्यस कारणले गर्दा देशमा नै के गर्न सकिन्छ भनेर चाहिँ इनोभेटिभ हुनुपर्छ। अर्को कुरा भनेको चाहिँ न्यापकिनले हात पुस्ने हाम्रो बानी छ। न्यापकिनले हात पुस्नु भनेको चाहिँ फरेस्टलाई चाहिँ हानि पुर्याएर चाहिँ गर्नु हो। यस कारणले गर्दाखेरि चाहिँ जुन यो गोल 6 र गोल 14ले बोलेको चाहिँ जुन यो वाटरको कुराहरू छन्, यो वाटर इकोसिस्टमको कुराहरूलाई हामीले इन्हान्स गर्न सक्यौँ भने चाहिँ हामीले चाहिँ सरसफाइको लागि न्यापकिन चाहिँ बोक्नु पर्दैन भन्ने हिसाबले चाहिँ एकदम क्रिटिकल्ली चाहिँ युथलाई चाहिँ हामीले बुझाउन आवश्यक छ र डे टु डे लाइफलाई चाहिँ जोडेर चाहिँ बुझाउन थाल्यो भने चाहिँ अलिकति भए पनि मान्छेले चाहिँ यो सस्टेनेबल डेभलपमेन्ट गोलको बारेमा बुझ्छन् र आफूले बुझे अनुसार चाहिँ विकासमा चाहिँ लाग्न सक्छन् जस्तो मलाई लाग्छ।
सो अब रोशनीजी आफू एकदमै अवेर हुनुहुँदो रहेछ, तर तपाईँले आफ्नै वर्गको पनि थुप्रै साथीहरू भेट्नुहुन्छ होला आफ्नै समुदायमा होइन, भनौँ न आफ्नै घर परिवारमा पनि दिगो विकासको बारेमा चाहिँ हाम्रो नेपालमा चाहिँ कतिको मान्छेहरू चाहिँ जानकार भएको पाउनुहुन्छ?
दिगो विकासको बारेमा त्यति धेरै व्यक्ति जानकार छन् जस्तो मलाई लाग्दैन। किन भन्दाखेरि विभिन्न अर्गनाइजेसनहरूले चाहिँ प्रोग्रामहरू गरेको हुन्छ होइन, अर्गनाइजेसनहरूले चाहिँ पुरा रिपिटेडली प्रोग्राम गरेको हुन्छ, तर अर्को अर्गनाइजेसनमा अथवा त्यो गरेको प्रोग्राममा चाहिँ कतिको पहुँच पुग्छ त भन्ने हो। र अर्को भनेको चाहिँ विभिन्न यो मिडियाहरूमा हुन्छ नि, मिडियाहरूमा पनि यसको प्रोग्रामहरू चाहिँ धेरैभन्दा धेरै वेमा चाहिँ ब्रोडकास्ट गर्नुपर्छ। अहिले चाहिँ विभिन्न स्थानीय एफएमहरू छन्, स्थानीय च्यानलहरू छन्, स्थानीय एफएम च्यानलहरूमा पनि सबै के 753वटा स्थानीय तहहरूमा चाहिँ पुगेको छ त यो कार्यक्रम, यो चाहिँ सञ्चार माध्यममा भन्ने विषयबाट पनि खोजी गर्नुपर्छ होइन। अनि किनकि धेरै ठाउँमा चाहिँ पुगेको छैन। हामीले चाहिँ क्लास 9तिरको यो सोसल स्टडिज किताबमा चाहिँ सस्टेनेबल डेभलपमेन्ट गोल होइन कि सस्टेनेबल डेभलपमेन्टको बारेमा चाहिँ व्याख्या गरेको छ कि त्यो व्याख्या भनेको चाहिँ इन्भाइरोमेन्टलाई चाहिँ असर नहुने गरी लामो समयसम्म भोलिको पुस्तालाई पनि हुने गरी गरिने विकास भनेको नै सस्टेनेबल डेभलपमेन्ट हो भनेर चाहिँ त्यहाँ लेखेको छ। तर त्यसले सस्टेनेबल डेभलपमेन्ट गोल त भनेको होइन, मात्र सस्टेनेबल डेभलपमेन्ट मात्रै भनेको हो।
यही डिफिनेसनबाट गाइडेड भएकोहरूले चाहिँ सस्टेनेबल डेभलपमेन्ट गोलको अन्डरस्ट्यान्डिङ पनि यतिमै मात्रै सीमित राखेको कारणले गर्दा र आफ्नो ज्ञानमा नै कन्फिडेन्ट भएको कारणले गर्दाखेरि चाहिँ बढी चिज नखोजेको कारणले गर्दा त्यति धेरै मान्छेहरूमा चाहिँ यसको बारेमा ज्ञान पुगेको छैन जस्तो मलाई लाग्छ।
अब तपाईँले थुप्रै कामहरू गर्नुभयो होइन समुदायमा, अब काम गर्दै गर्दा कस्ता चुनौतीहरू चाहिँ तपाईँहरूले फेस गर्नुपर्ने हुन्छ?
हामीसँग के हदसम्म ब्यारियरहरू छन् क्या, जस्तै एटिट्युडनल ब्यारियरको कुरा भयो एउटा होइन। कतिपय व्यक्तिहरूले चाहिँ हामीले यो काम गर्न सक्छौँ भन्ने जस्तो नै लाग्दैन कि व्यक्तिहरूलाई चाहिँ। अब जस्तै एउटा कुनै पनि व्यक्ति चाहिँ राम्रो एक्ट्रेस बन्न चाहन्छ अरे अपाङ्गता भएका व्यक्ति पनि, यो चाहिँ तिम्रो करियर होइन, तिमीले चाहिँ अर्को ठाउँमा बेटर गर्न सक्छौ भन्ने टाइपको चाहिँ उनीहरूको कन्सेप्ट छ एउटा भनेको। अनि अर्को चाहिँ के पनि ब्यारियर छ भने हामीलाई चाहिँ एकाडेमिक रूपमा चाहिँ ब्यारियर, एक्जाम दिनका निम्ति पनि अन्य व्यक्तिहरूलाई चाहिँ राइटर राखेर चाहिँ एक्जामहरू दिनुपर्ने हुन्छ, आफूभन्दा जुनियर राख्नुपर्ने हुन्छ। अर्को कुरा भनेको चाहिँ हामीले पढ्नका निम्ति पनि धेरै नै सङ्घर्ष गर्नुपर्ने हुन्छ, किन भन्दा किताब कापीहरू अरू मैत्री हुन्छन् होइन। यसलाई चाहिँ हामीले चाहिँ हामी मैत्री बनाउनु पर्छ। हामी मैत्री बनाएर पढ्ने क्रममा चाहिँ कम्पिटेटिभ युगमा चाहिँ जे भयो भने जति नर्मल व्यक्तिहरूले चाहिँ आफ्नो स्पिड लिन सक्छन् एजुकेसनमा, त्यो हदसम्म चाहिँ हाम्रो स्पिड लिनलाई चाहिँ अलिकति असहज हुने हो कि भन्ने चाहिँ एउटा अवस्था भयो। अनि अर्को भनेको सामाजिक कार्यहरू गर्ने क्रममा पनि कस्तो हुन्छ भन्दाखेरि रमाइलो खालको यो इनिसिएसनहरू लिने भन्ने क्रममा चाहिँ यो हुन्छ नि, अब यस्तो डान्सिङ अथवा यस्तो यस्तो क्षेत्रहरूमा चाहिँ यो चाहिँ तिमीहरूको लागि होइन, तिमीहरूले त पढेर नै गर्ने हो भनेर चाहिँ हाम्रो करियरलाई पनि अलिकति साँघुरो बनाइदिएको, हाम्रो घेरा हुन्छ नि बनाइदिएको जस्तो अवस्था छ। अनि अर्को भनेको चाहिँ जस्तै कोही व्यक्ति चाहिँ इकोनोमिक्स अथवा अन्य कुनै विषयमा चाहिँ राम्रो गर्न चाहन्छ भने पनि त्यहाँ चाहिँ अब तिमीहरूको अप्सन भनेको चाहिँ यो टिचिङ नै हो, यताबाट पनि अब कतिपय फिगरेटिभ कुराहरू हुन्छन्, सल्भ गर्नलाई चाहिँ अप्ठ्यारो हुने खालको हुन्छ भनेर चाहिँ त्योबाट पनि अलिकति असहज बनाएको जस्तो चाहिँ अवस्थाहरू धेरै नै छन् होइन। अरू भनेको चाहिँ जति पनि यो हाम्रो यो भन्छौँ नि कन्स्टिट्युसन पनि समावेशी छ यो सिद्धान्तमा होइन, तर व्यवहारमा चाहिँ सरकारी तहमा चाहिँ यो समावेशिताको कारणले गर्दाखेरि नै यो बाध्यकारी भयो, तर प्राइभेट तहमा चाहिँ हामीलाई रोजगारी दिने क्रममा पनि अलिकति चाहिँ उदार नबनेको हो कि यिनीहरूलाई दियो भने चाहिँ अर्को म्यान पावर पनि चाहिन्छ सपोर्टको लागि, झन् अर्को व्यक्तिलाई पनि जागिर दिनुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि अर्को कुनै नर्मल व्यक्तिलाई दियो भने चाहिँ काम छिटो छरितो हुन्छ भनेर चाहिँ रोजगारीमा पनि अलिकति असहजता छ। हामीले कम्प्युटरहरू राम्रोसँग चलाएर काम गर्न सक्छौँ भन्ने चिजको नै उहाँहरूलाई अवेरनेसको कमी छ कि यो अलिकति चाहिँ मिडियाहरूले चाहिँ यो कभरेज गरिदियो भने चाहिँ उहाँहरूमा चाहिँ ए यस्तो क्यापेबिलिटी रहेछ भन्ने हिसाबले पनि अलिकति भए पनि उहाँहरूको साइकोलोजीमा चाहिँ परिवर्तन आउँथ्यो कि जस्तो चाहिँ मलाई लाग्छ।
सो युथ विथ डिसेबिलिटीसँग हामीले जोडेर हेर्दा चाहिँ यो दिगो विकासका कुराहरू चाहिँ कतिको रिलेभेन्ट र कतिको महत्त्वपूर्ण रहेका छन्?
यदि यो कार्यान्वयन भयो भने त हाम्रो निम्ति एकदम बेस्ट हुन जान्छ। नो पोभर्टी जेरो हङ्गर भनिसकेपछि त एउटा कुनै पनि अपाङ्गता भएको व्यक्ति पनि पोभर्टीको लाइनमा छ भने त उसले त नो पोभर्टी त गराउन मिल्ने भएन होइन। त्यस भएर चाहिँ यो चाहिँ समग्रतामा भनेको हो। र कतिपय ठाउँमा चाहिँ गरिबीले अपाङ्गतालाई जन्माउँछ, कतिपय ठाउँमा चाहिँ प्यारेन्ट्सहरूको गरिबी भएको कारणले गर्दाखेरि चाहिँ त्यस्तो अपाङ्गता भएको बच्चाहरू जन्मिने सम्भावना हुन्छ होइन। अपाङ्गता भइसकेपछि चाहिँ उसलाई आवश्यकता पर्ने चिजबिजहरू नै एकदम एक्सपेन्सिभ हुन्छ लाइफ स्टाइलहरू चाहिँ व्यतीत गर्नका निम्ति। अनि त्यस कारणले गर्दाखेरि चाहिँ त्यो एफोर्ड गर्नका निम्ति पनि गर्न नसक्दाखेरि झन् अर्को गरिबी जन्माउने भयो। अनि एजुकेसन लिन पनि कतिपय ठाउँमा चाहिँ नपाइरहेको अवस्था हुनसक्छ र एजुकेसन बिनाको लाइफले त अब त्यो त हामीले सोच्न योग्य नै छैन होइन। एउटा गोल 5मा चाहिँ महिला र पुरुष बिच भन्ने कुरा गरेको छ र अपाङ्गता भएको महिला र अपाङ्गता भएको पुरुष बिच नै समानता छैन होइन। अलिकति भए पनि अपाङ्गता भएका महिलालाई अपाङ्गता भएको पुरुषभन्दा असक्षम नै रूपमा चाहिँ हेर्ने गरेको अवस्था छ र एकदम धेरै च्यालेन्जिङ छन्।
एसडिजी आएको त अहिले आएर चलिरहेको छ नि त। सो नेपालको कुरा गर्दा चाहिँ तपाईँलाई यसले कतिको प्रोग्रेस, यसको कार्यान्वयन चाहिँ कस्तो खालको नेपालमा चाहिँ भइरहेको छ जस्तो लाग्छ?
मलाई एउटा हिसाबले चाहिँ धेरै नै च्यालेन्जिङ छ जस्तो लाग्छ। किन भन्दाखेरि यो एसडिजीको सबै गोलहरूलाई चाहिँ कार्यान्वयन गर्नका निम्ति 18 खर्ब चाहिन्छ भन्ने चाहिँ एउटा तथ्य भेटिएको छ। 18 खर्ब त हाम्रो बजेट नै छैन, नम्बर 1 होइन। नम्बर 2 भनेको चाहिँ कस्तो छ भन्दाखेरि यहाँ एकदम धेरै चाहिँ भ्रष्टाचार छ के। पहिला सुरु चाहिँ एकदम यो फ्री फ्रम चाहिँ करप्सन जस्तो अवस्था चाहिँ सिर्जना गराउनुपर्छ दोस्रो कुरा भने। यसपछि चाहिँ के छ भन्दाखेरि यसले ल्याएको यो पोलिसीहरू चाहिँ सरकारी तहबाट मात्रै नभइकन चाहिँ प्राइभेट तहबाट पनि यसले चाहिँ कार्यान्वयनका निम्ति चाहिँ यो चाहिँ केन्द्रित हुनुपर्छ।
सो रोशनीजी, अब तपाईँले चाहिँ स्टुडेन्ट लेभलबाट नै केही न केही कामहरू गर्दै आउनुभएको छ होइन। सो हामीलाई सुन्नुहुने श्रोताहरूलाई पनि तपाईँको कामबाट अझै प्रेरणा मिल्छ। यदि तपाईँले चाहिँ अब तपाईँको अनुभव चाहिँ हामीलाई थोरै राखिदिनुहोस् न त्यसको लागि चाहिँ।
आफूले बुझेको चाहिँ यो सस्टेनेबल डेभलपमेन्ट गोल्सहरू सम्बन्धी चाहिँ क्लासेसहरू चाहिँ दिएको थिएँ होइन। यसले गर्दाखेरि पनि मान्छेहरूको अन्डरस्ट्यान्डिङलाई चाहिँ परिवर्तन गर्नलाई एउटा सहयोग मिलेको थियो। अर्को कुरा भनेको चाहिँ अब यसलाई ठुल्ठुलो लेभलमै गर्नुपर्छ भन्ने भएन, अब सानसानो लेभलबाट नै गर्ने क्रममा सरसफाइको महत्त्व के हो त होइन, गोल 3 र यो गोल 6सँग सम्बन्धित रहेर चाहिँ सस्टेनेबल डेभलपमेन्ट गोलहरूलाई चाहिँ मैले बुझाउन चाहिँ प्रयास गर्थेँ। मलाई चाहिँ के लाग्छ भन्दा अब यो कोरोना भाइरसको कारणले गर्दाखेरि चाहिँ मान्छेमा सचेतना चाहिँ गोल 3 र गोल 6मा चाहिँ एकदम धेरै आउनेछ होइन। र यसै गरी चाहिँ एउटा व्यक्ति चाहिँ आफ्नै देशमा रहेर चाहिँ कसरी काम गर्न सक्छ र किन भन्दाखेरि यो युथहरूमा चाहिँ एकदम धेरै ऊर्जाहरू हुन्छ होइन, ऊर्जाशील युथ चाहिँ देशमै रहनुपर्छ भन्ने हिसाबले चाहिँ आफ्नो लेभलबाट चाहिँ प्रेरणाहरू दिने, इक्वालिटीका कुराहरू, जेन्डर इक्वालिटीका कुराहरूलाई चाहिँ व्यवहारिक रूपमा नै जोडेर के विभिन्न सिद्धान्तहरू अथवा चाहिँ अन्य थ्योरीहरूमा चाहिँ प्रयोग नगरिकन नै विभिन्न रूपमा चाहिँ यसलाई चाहिँ मोटिभेट गर्ने हिसाबले चाहिँ बुझाएर चाहिँ मैले चाहिँ अलिकति भए पनि यसलाई चाहिँ ब्रोड बनाउन चाहिँ प्रयास गर्थेँ आफ्नो तहबाट।
अघि हजुरले पनि कुरा गर्नुभयो होइन, युथ विथ डिजेबिलिटीलाई चाहिँ अलिकति अपाङ्ग मैत्री सर्भिसेसहरू नहुँदाखेरि वा चुनौती हुन्छ वा एक्सेसका कुराहरूमा वा नलेजका कुराहरूमा थुप्रै चुनौतीहरू हुन्छ भन्नुभयो। सो हामीले चाहिँ तपाईँहरूलाई होइन वा सङ्घ संस्थाहरूले चाहिँ कुन वेमा चाहिँ तपाईँहरूलाई चाहिँ मद्दत गर्न सक्छ?
एउटा कुरा भनेको चाहिँ हरेक ठाउँमा चाहिँ हजुरहरूले चाहिँ इन्क्लुसिभनेस ल्याउन चाहिँ प्रयास गर्नुपर्छ। प्रत्येक संस्थामा अथवा हजुरले गर्न खोजेको ठाउँमा चाहिँ हामी जस्तो मान्छे एकजना राखिदिनु भयो भने पनि हाम्रो समस्या के हुन्छ, हाम्रो क्षमता के छ भन्ने चिज चाहिँ बुझ्न सजिलो हुन्छ। त्यो भइसकेपछि भोलिका कार्यहरूमा चाहिँ अगाडि बढाउनका निम्ति चाहिँ सहकार्य गर्नलाई चाहिँ सजिलो हुने भयो। अर्को कुरा भनेको चाहिँ कुनै पनि संस्थामा अथवा चाहिँ कुनै पनि विद्यालयमा चाहिँ अपाङ्गता भएको व्यक्ति हुनु भनेको चाहिँ त्यो चाहिँ एउटा उहाँहरूले चाहिँ एउटा गहना पाउनुभयो जस्तो मलाई लाग्छ। किन पनि मैले गहना भने भन्दाखेरि हामीले पनि हजुरहरूबाट चाहिँ जस्तै हजुरहरू कसरी चाहिँ लाइफस्टाइल बिताउँदै हुनुहुन्छ भन्ने चिजहरू सिक्न पायौँ, हजुरहरूले पनि एउटा हाम्रो लाइफ बुझ्न पाउनुभयो। किन भन्दाखेरि हामीबाट बुझ्नुभएको डिजेबिलिटीको कन्सेप्ट चाहिँ कुनै पनि एउटा डिजेबिलिटी रिलेटेड किताबहरू पढेर पाउनुभएको ज्ञानभन्दा चाहिँ धेरै हुन्छ कि। यसले गर्दाखेरि हजुरहरूलाई पनि अथवा अन्य सङ्घ संस्थाहरूलाई पनि यो ह्युमन डाइभर्सिटी भनेको के हो भन्ने कुरा चाहिँ बुझ्न सजिलो हुन्छ। अर्को कुरा भनेको चाहिँ यो हाम्रो इस्युजहरूलाई चाहिँ यो मिडियाहरूमा पनि कभरेज गरिदिने होइन। कतिपय ठाउँमा चाहिँ दयनीय अवस्थामा चाहिँ माग्न लागिरहेको अवस्थामा चाहिँ देखाइएको हुन्छ कि पोभर्टीको लाइनमा बसिरहेको अवस्थामा, तर हाम्रो क्यापेबिलिटी यो छ भन्ने अवस्थामा चाहिँ हामीलाई उठाइयो भने कुनै पनि यो ड्रामाबाट होइन कि ड्रामाबाट भयो भने चाहिँ मान्छेले बनाएर हो भन्नुपर्छ होइन, व्यक्तिहरूको इन्टरभ्यूहरू लिएर हुन्छ अथवा व्यक्तिहरूको स्टोरीहरूलाई क्याप्चर गरिदिएर हुन्छ कि होइन, अनि त्यो हो भने पनि यो चाहिँ लार्ज स्केलमा पुग्छ जस्तो मलाई लाग्छ। यसै गरी चाहिँ विभिन्न अर्गनाइजेसनहरू चाहिँ सोसल वर्क यस्ता विभिन्न लहरू जस्तो किताबहरूमा हुन्छ नि, यो किताबहरूमा नै यो डिजेबिलिटीको कन्सेप्टहरू राखिदियो भने चाहिँ साँच्चै नै इन्टरनलाइजहरू गर्न चाहिँ सजिलो हुन्छ। किन भन्दाखेरि एउटा सोसल वर्क पढ्ने एउटा विद्यार्थीको कोर्समा नै डिजेबिलिटीको कन्टेन्ट राखिदिएको छैन होइन, त्यो भएपछि कसरी चाहिँ त्यो सोसल वर्क चाहिँ पूर्ण हुन सक्छ जस्तो मलाई लाग्छ। लकै किताबमा पनि त्यस्तो कन्टेन्टहरू राखिदिएको छैन भनेपछि कसरी चाहिँ त्यहाँ अधिकारहरूलाई चाहिँ सुनिश्चित हुन्छ भनेर चाहिँ हामीले चाहिँ विश्वास गर्न सक्छौँ त। यी यस्ता विषयवस्तुहरूमा पनि ध्यान दियो भने धेरै सजिलो हुन्छ जस्तो चाहिँ मलाई लाग्छ।
सो हामी चाहिँ अलमोस्ट अन्त्यतिर नै छौँ। सो एसडिजीको गोल प्राप्तिका लागि चाहिँ युवाहरूलाई चाहिँ तपाईँ चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
सबैभन्दा ठुलो कुरा भनेको चाहिँ कार्यान्वयन हो होइन। हामी कार्यान्वयनमा चाहिँ लाग्नुपर्छ। किन भन्दाखेरि स्टिल पनि के छ भन्दाखेरि 5 जना मध्ये हाम्रो नेपालमा पनि एकजना चाहिँ गरिबीको रेखामुनि छ। यो सङ्ख्यालाई चाहिँ हामीले घटाउनका निम्ति चाहिँ म गरिब छु भन्ने भावनाबाट चाहिँ एकदम माथि उठेर चाहिँ हाम्रो भएका हाम्रा यी बलिया पाखुराहरू चाहिँ एकदम प्रयोग गर्नुपर्छ र गर्नका निम्ति पनि अन्य व्यक्तिहरूलाई चाहिँ प्रेरित गर्नुपर्छ। र यो ग्लोबल वार्मिङको कुराहरू छ, यो सबैको साझा मुद्दा भएको कारणले गर्दाखेरि हामी नेपालमा मात्रै हाम्रो कनेक्सन चाहिँ सीमित नराखिकन विश्वमा नै हाम्रो कनेक्सनलाई चाहिँ लक्षित गराएर चाहिँ यी मुद्दाहरूमा पनि हामी चाहिँ अगाडि बढ्नुपर्छ।
सो लास्टमा चाहिँ एकदमै धेरै धन्यवाद रोशनीजीलाई यहाँको समय र एकदमै इन्टरेक्टिभ अनि इन्फर्मेटिभ कुराकानीको लागि।
मलाई पनि हजुरहरूले बोलाएर हजुरहरूले एकदम इन्क्लुसिभ बनाएर चाहिँ आफ्ना विचारहरू राख्न दिनुभयो होइन, आफ्नो अन्डरस्ट्यान्डिङ र यसै गरी चाहिँ एसडिजी जुन यो जल्दो बल्दो इस्युहरू छ यो इस्युमा पनि आफूलाई चाहिँ केन्द्रित राखेर चाहिँ विचारहरू राख्ने अवसर मिलाइदिनु भएकोमा चाहिँ हजुरलाई पनि धेरै धन्यवाद।
सो अब भने हामी पडकास्टको अन्त्यतिर आएका छौँ। कोभिडको समय छ, स्वास्थ्य रहनुहोस्, खुसी रहनुहोस् र आफ्नो लेभलबाट सक्दो काम गर्नुहोस्। तपाईँको सानो कामले पनि दिगो विकासको लक्ष्य प्राप्तिमा डाइरेक्टली इन्डाइरेक्टली मद्दत पुर्याउनेछ भन्दै बिदा हुन चाहन्छु। जय युवा।